हेलो साथीहरू, welcome to my new एपिसोडमा होइन। आजको हाम्रो गन्तव्य रहेको छ मर्मेड बिचमा। It's called Mermaid Beach. अनि त्यसमा चाहिँ हामी तिनजना चाहिँ हामी आजको यो फ्रेममा चाहिँ के हुन्छ अट्ने छौँ होइन सुदिन? आजको मेन हाम्रो यो चाहिँ सुदिन भाइ नै है, मेन पात्र।
दाजु धन्यवाद तपाईँको ब्लगमा मलाई लिएर आउनु भएकोमा। विश्वास गर्दछु आजको यो ब्लग एकदम रमाइलो हुनेछ अनि एकदम यादगार हुनेछ।
त्यही यादगारको लागि नै यो गरिएको। साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क यो के अरे बिचमा आइपुग्यो।
Tel Aviv to Kingston connection. Vibe them overflow, no interception. When we touch the road, you know we blessed man. Ever blessed man. Long time we not no nice time, so we decide to go and take the club tonight. With the queen by me side and the spliff alight, the stress build up inside now seems so light.
यताबाट सुदिन आम्मामा, यार, ओ my God यार, बिच हिँड्ने भने अघि कट्टुमा आउने भन्ने फेरि अहिले हेर एमएम यस्तो गेटअपमा आएछ यार, मलाई फसायो नि त यार। यस्तो भएर आएछ यार
कसले
तिमीले नि यार। पहिला उयो यहाँनिर यो थियो नि क्लबहरू थियो कि यहाँ पर,
ओनिक्स थियो नि, ओनिक्स
ओनिक्स होइन, त्योभन्दा अगाडि अर्को थियो।
इन्डिगो ओनिक्स एउटै हो।
भयो सर,
ए भएन सर,
खोइ कति भयो? भएन भएन,
ओहो, हजुरको त अब करियर सकेपछि त हजुर त पिएम हुनुभयो त, पाइप मेजर होइन फेरि पेङ्गुइन मामा।
ओ नो नो। त्यो यो त नि नयाँ बनाएछ नि त यार, पहिला यो थिएन नि त होइन, यो थिएन नि त पहिलाको यार, यो थिएन यार,
कस्तो मजाको रहेछ है, यो थिएन नि पहिला, पक्का मजाको रहेछ हौ।
यो त थिएन त यार सर, यो त थिएन त पहिला यार।
बिहान बिहान उठेर हो,
यस अहिले चाहिँ चेन्ज भएछ यो मर्मेड बिच चाहिँ होइन।
पहिला हामी त बक्सिङ ट्रेनिङ गर्दा जहिले कुद्दै आउँथ्यो क्या, अनि फेरि यो गिट्टीमा कुद्दाखेरि चाहिँ आम्मामा त्यो बुढ्नेमा बालुवामा कुदे यस्तो यस्तो साह्रो हुने क्या, त्यो कुद्दा पाइला सार्नै अप्ठ्यारो क्या,
कुन अँ त्यही त होइन, घच्याक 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 गरेर यस्तो छ यहाँ मर्मेड बिच यार।
खच्याक खच्याक त्यो भाँसिएर क्या।
के अरे नाम सुदिन भन त यो बिचको नाम?
यो चाहिँ पहिला चाहिँ मर्मेड बिच हो, अब हजुरको भ्लगमा आएर this is Naveen beach, Naveen beach
अँ no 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 no, त्यस्तो हुँदैन यार, मैले अन गरिदिनँ नि त्यो। के यो किनिदिउँ सुदिन?
हानिदिने सर, मात्र पर्छ 500 कति मिलियन।
यहाँ त कार पार्किङ थियो नि त, ए रहेछ त्यहाँ, यस्तो रहेछ सर। यस्तोमा हिँड्ने यार, यस्तोमा नो नो इन्ट्री भन्दै थियो यार। अहिले खेलाउँछ है फेरि, अँ फेरि खेलाउँछ है।
ल गाइस, हामीले अलि इलिगल काम गर्दैछ।
सुन्नु यो के भन त ल, यो माथिको
यो चाहिँ
यहाँदेखि यार, ए उहीँ देखिँदैन रहेछ क्या, जुम गरेर क्या। यो के यो माथि ठाडो क्या,
यो लिफ्ट हो क्या,
अँ बल्ल थाहा भएछ है।
घोडाहरू दुख्छ उनीहरूको लागि चाहिँ यसो फेरि गर्ने अप एन्ड डाउन।
अँ
तर I think अहिले चाहिँ क्लोज भइसक्यो।
क्लोज भएछ यो है, पुरानो हो नि त यो त, पहिला पहिलाको फर्स्ट लिफ्ट यहाँनिरको ब्रिटेनको फर्स्ट लिफ्ट होइन।
पहिला हजुर,
यस
अब यताको लोकल मान्छेहरू सबै बर्गर खाएर पेङ्गुइन जस्तो भइसकेको छ, अनि यस्तो डाँडा काटेर कहाँ हिँड्न सक्छ।
हो एक्ज्याक्टली
त्यसले गर्दा चाहिँ लिफ्ट गभर्मेन्टले चाहिँ ओहो मेरो जनता त मोटे मोटे छ भनेर लिफ्ट हालिदिएको।
बनाइदिएको जस्तो। हेलो साथी हो, हामी चाहिँ यहाँ आइपुग्यो।
फोक्सटन ब्रिज
यो फक्सन ब्रिज हो र के ब्रिज भन्छ यार, मितेरी ब्रिज हो। जेन गार्डन नै यो चाहिँ फक्सटनको।
मेरो सुटिङ त यहीँ गरे हो।
कुन गीत भन्दैन नि त, कुन सुटिङ हो तपाईँको गरेको? राम्रो छ नि हाम्रो फक्सटोन जेन गार्डन हो कि यो। अँ अरे फेरि अहिले चाहिँ अघि जाउँ न भन्दाखेरि त्यस्तो भयो त्यस्तो भनेर सर सुन्नु, यस्तो कतिको हेर्नु पायो त?
कता फकल्यान्डमा
अँ
there wasn't a single piece of tree के, रुखै हुन्न।
हो त्यस्तो थियो।
हावा नि अब डेन्जर चल्छ, अब 60 Miles per hour. त्यसले गर्दा चाहिँ रुख चाहिँ अब उम्रिनै पाउँदैन।
त्यस्तो।
यस्तो हुन्छ, यस्तो ढल्किरहेको हुन्छ क्या। There is no trees in the Falkland, that's why.
अनि पानी चाहिँ कस्तो थियो? सल्टी थियो कि नर्मल स्प्रिङ वाटर थियो?
पानी खासै पर्थ्यो, एकछिन पर्थ्यो, 5 to 10 minutes, then
त्यस्तो।
त्यो रेन is के अरे वास आउट।
माछा चाहिँ कति खायो त नि तिमीले?
माछा चाहिँ एकदम पाउने,
रेनबो ट्रट हो, मिठो त अब थियो कि थिएन?
मिठो थियो।
कुन माछा भन नि त?
ट्रट माछाहरू अनि सालमनहरू पनि पाउँथ्यो।
रेनबो ट्रट। दामी छ त यो खालको। यो के हो? कुन फुलहरू यो? होइन नि, सबैले नि सोधेको नि, कसले भन्न सक्छ यो? क्यामेरामा यहाँ दर्शकहरूलाई पनि सोधेको होइन, मेरो युट्युब फ्यामिलीलाई सोधेको।
यदि तपाईँहरूलाई यो प्लान्टको नाम थाहा छ भने प्लिज कमेन्टमा लेखिदिनुहोस् होला।
अस्तिको यो त एक्ज्याक्टली फेरि भन्दैन नि त सुदिन।
यदि तपाईँहरूलाई यो प्लान्टको नाम थाहा छ भने कमेन्टमा लेखिदिनु होला।
धन्यवाद।
धन्यवाद।
ओ सुदिन, अनि यो रुख त नाङ्गो भएछ नि त नि, कुन रुख हो यो?
अब समर लाग्छ नि त दाजु, अनि रुखलाई नि गर्मी लाग्ला नि त।
ए गर्मी लाग्यो, समर लागेर गर्मी लाग्यो।
That's why यो लिभ्स होइन।
अब लुगा लाग्ने बेला भयो यसको पनि। वरिपरि त छैन नि त यार। यस्तो। ए यो पछि क्या सुदिन, यो अझै समर ठ्याक्क आउँदाखेरि के यहाँ यस्तो दामी फुलहरू क्या अर्कै खालको देख्छ नि यहाँ।
हो नि,
त्यो जापानको त्यो के भन्छ यस्तो साकुराहरूको जस्तो टाइपको आउँछ कि यहाँ। यहाँ चाहिँ बुकी जस्तो फुल रहेछ होइन, तर यो बुकी होइन, यो रोजमेरी हो कि के हो? रोजमेरी पनि होइन रहेछ। यत्रो ठुलो हुन्छ रोजमेरी। हजुर, के भन यो प्लान्टको नाम? रोजमेरी हो
यो म कोठा गएर गुगल गरेर हजुरलाई कमेन्टमा मै लेख्छु
होइन? अहिले नै अहिले फोटो यस्तो फटाक गरेर खिचेर त्यो हुन्छ नि एउटा एप्स,
गुगलमा।
त्यस्तै खिचेर। यो चाहिँ के हो यार? सिरुपाते पनि होइन। यस फुलहरू बगैँचाहरू राम्रो छ यहाँ। सुदिन, यो के हो भन? कुन फुलहरू यो? प्लास्टिकको जस्तो,
यो
प्लास्टिकको जस्तो छ अरे, यस्तो हेर न होइन, प्लास्टिक जस्तो छ क्या, तर नेचुरल प्लास्टिक सेम है।
खै
यसको योहरू हेर्दा पनि ट्याप्पै। यो पनि रहेछ यो खालको पनि। एउटा थिस्टल थियो क्या पहिले उहाँनिर एउटा ठुलो खालको, जहिले त्यहाँनिर एउटा हुन्थ्यो, यसपालि पनि आउँछ होला सायद। यो फुल्दाखेरि रातो फुल्छ नि सुदिन, रेड यत्रो ठुलो ढोक्रे।
यो कस्तो मेन्टेन नभएको जस्तो छ हौ यो गार्डन।
त्यो त नि। ओ यो छ नि सुदिन, यस्तो यस्तो खालको क्या यो छ नि, यो चाहिँ हाम्रो पाहाडमा हुन्छ है, ठ्याक्क पाहाडतिर यासे गुम्बा खोज्नु जाँदा पनि भेटिन्छ नि यो, थाहा छ?
हो नि, यो त कति सानो सानो हौ। अस्ति हामी फकल्यान्डमा हुँदा नि यस्तो थियो क्या, यत्रो ठुल्ठुलो कि मोटामोटी वेस्ट लेभल जस्तो कि।
हो है, त्यही त है। यहाँ चाहिँ के खालको हो यार? अब फेरि यहाँको कस्तो सिन छ त, अर्कै छैन। आम्मामा, अघि अर्कै थियो, यहाँ अलिकति अर्कै छ। अब तिमी बुढ्ने जान्छौ, त्यहाँ अर्कै हुन्छ, जेरदुन पार्क, सुल्तान पार्क, आम्मामा किसिम गर्मी खाने पऱ्यो क्या तिमीले।
तर अहिले त सुल्तान पार्कहरू त सफा भयो होला यार।
सनबाथ
अस्ति हामी छोड्ने छोड्ने बेला त सफा गर्दै थियो नि त।
हो। फेरि
अनि त्यो आर्टिस्टहरूले त्यो पक्का त्यो पिल्लरहरूमा कस्तो दामी दामी पेन्टिङ गरेको थियो नि त।
है
I hope होइन अब त्यसलाई स्टिल प्रिजर्भ गरेर क्लिनलिनेस चाहिँ अब पक्का गर्दैछ होला।
त्यही त, तर त्यो तिनीहरूको त्यो क्या सुदिन, पहिला चाहिँ त्यो डल्लो डल्लो त्यसको बेसमा हुन्थ्यो नि, त्यो चारवटा छवटा पिलरको के, त्यसमा डल्लो डल्लो चाहिँ राम्रो थियो क्या, त्यो निकालिदिएको छ नि त अहिले।
हो र,
पहिला सिटअपहरू त्यहीँ हानिन्थ्यो। यो सल्लाह कुन सल्लाह हो यार? पाइन ट्री, सानो खालको हो चाहिँ टुक्क परिआएको। यहाँ थुप्रै खालको पाइन ट्री छ है सुदिन, तिमीले कुन कुन चिन्छौ?
यो चाहिँ यो सिक्किम दार्जिलिङहरूतिर पाउने धुपी जस्तो होइन, त्यो चाहिँ क्रिसमस टाइपको चाहिँ नरहेछ क्या।
होइन त्यो क्रिसमस टाइपको पनि छ यहाँ, कहाँ छ? एकछिनमा खोजिन्छ, भेटिन्छ।
यो त चाहिँ देखेन।
जनताहरूलाई देखाएको नि अडियन्सहरूलाई। उता फर्काउनु त क्यामेरा। वेदर क्लियर भयो भने चाहिँ यतादेखि चाहिँ फ्रान्स चाहिँ देखिन्छ है।
उहाँ त कहाँनिर फ्रान्स देख्छ ल, अस्ति पनि भन्नु चाहिँ भनेको छ।
सिधा उता अहिले चाहिँ अलिअलि फगी रहेछ, त्यसले गर्दा चाहिँ अलि देखेको छैन। जस कता कता नाइटमा चाहिँ अलिकति
न चाहिँ देख्छ, नाइटमा चाहिँ देख्छ, बत्ती झलक्क देख्छ। यो चराको नाम भन्दै नि त यो। यहाँ खाजा अहिले खायो भने टिपेर लान्छ है यो। अहिले हामी चाहिँ एकछिन रेस्ट गरिरहेको छौँ यहाँनिर होइन। यो यहाँको के भन्छ वातावरणको चाहिँ मजा लिइरहेको छौँ। कस्तो मजाको भएन आमामा साउनहरू। स्टिल अब यो समर आउनु बाँकी छ क्या, कम त यहाँ हरियाली फुलहरू कम त फुलेको हुन्छ यो ढकमक। फेरि गरिदिनु नि त त्यस्तो। यो हँसाइ कति दिनसम्मको भन्नु त, कहाँ छड्के हेरेको सर यार, मनभित्र त के के छ नि होइन भन्नुपर्ने भन्दै सुदिन।
बोल्दै गरौँ, बोल्दै गरौँला सर,
हाम्रो सरको मनभित्रको कुरा भनिदियो। सुदिनले फेरि फ्याट्ट निस्किँदैछ जोखाना हेरेपछि सर
बोल्दै गरौँला, बोल्दै गरौँला सर, बोल्दै गरौँला।
इलिगल हुन आँटेछ है सर। सुदिन अलिक हेरिदिनु है उसले।
लिगल इलिगल भन्ने चाहिँ के हुँदैन क्या।
म पनि अब इलिगल हुन आँटेछु है गाइस, इलिगल हुन आँटेछु है म पनि।
मैले सर चराको क्याप्चर गर्नु आउँदैन त चरा।
नेपालमा भयो होइन, ग्याटिसले अघि हानिसक्थ्यो कि त ढुङ्गाले नै अघि प्रहार।
प्रहार हुने सर।
यिनीहरू त मेन्टेनेन्स गर्छ नि छट्ट, कम त मजाको गर्छ त मेन्टेनेन्स। समुद्रसँग लुगामारी गर्दै गर्दै क्या
कस्तो खालको बनाएको पौडी अनि सकिने कि
यो गोलो एक्ज्याक्टली। यो को बस्छ यहाँनिर? तर यो के हो थाहा छ सुदिन? के हो यो भन त ल। सिटहरू नि अन्त बस्ने होइन नि यो, के होला त यो? यसको मिस्ट्री के होला यो?
चराहरूको लागि होला जस्तो
अनबक्स गरिदेऊ न त यसको मिस्ट्री भनिदेऊ यसको। भन सुदिन, किन यस्तो भयो होला, के छ यहाँनिर?
केही लेखेको पनि छैन, केही खोज्नु गएको भेटाएन।
यो बस्ने चाहिँ होइन, यो समथिङ के मिस्ट्री छ यसको।
चराहरूको लागि होला।
Let's cliff. अनि सरले कतिचोटि यहाँनिर आउनुभयो त, प्रोग्राम गर्नुभयो नि सर त
धेरैचोटि ब्याक पाइप नि धेरैचोटि बजाएँ मैले त्यहाँ प्रोग्राममा है।
है? हजुर,
धेरै छ हिस्टोरीहरू अब
दुःख सुखको कुरा यहाँ जोडिएको छ तपाईँको गाइज है।
धेरै
दुःख सुखको कुरा चाहिँ यहाँ जोडिएको छ अरे सरको है, पक्कै समथिङ मेमोरी हुनुपर्छ उहाँको। कस्तो मजाको छाल यार, हेर न सुदिन यार छाल
जोक भनेको है। उता नि ब्लग हो कि के हो?
टिकटक पनि हुनसक्छ है। पदम सर के भन्नु छ तपाईँलाई? सम्झना बिर्सना हो यो तपाईँको है। तपाईँ र मेरो चाहिँ सायद अन्तिम फ्रेम होला यो ठाउँमा।
केही छैन होइन यहाँ के ठाउँ। अब तपाईँले अन्तिम भन्नुहुन्छ भने म के भन्नु त नि सर होइन।
अन्तिम भनेको मतलब चाहिँ
तपाईँ त कस्तो भ्लगर, कस्तो खालको भ्लगर हुनुहुन्छ हौ, अन्तिम जे पनि अन्तिम यार।
अन्तिम नामै अन्तिम होला जस्तो भयो।
पण्डितलाई भेटेर नाम चेन्ज गर्ने हो क्या?
अन्तिम। सुदिन हेर्ने सट्ट विकेन्डमा के गर्ने प्लान छ तिम्रो विस लिस्ट क्या?
पहिला त
तिमीलाई चाहिँ अहिले यस्तो होइन कि तिमीलाई चाहिँ के गर्नु मन लागेको छ क्या यति विकेन्डमा यस्तो घमाइलो भयो भने चाहिँ?
म चाहिँ एउटा प्रेम पत्र लेख्छु, लेमिनेट गरेर अनि यता छोडिदिन्छु। होपफुली पुग्छ होला अस्ट्रेलिया।
आमामा अस्ट्रेलियासम्म है?
पुऱ्याउनु पऱ्यो है हजुरले
अँ ल अस्ट्रेलियामा के सन्देश छ तिमीलाई भन नि त।
अस्ट्रेलियामा।
अस्ट्रेलियामा तिम्रो मुटुको टुक्रालाई सन्देश यहीँबाट पठाइदेऊ नि त ल। आज यस्तो मौसम छ होइन, समर लाग्नु आँटेछ, अस्ट्रेलियामा विन्टर हुनु आँटेछ, यहाँ समर लाग्नु आँट्यो।
के भन्नुभयो हजुरले? आधा मुटु रे? म त अहिले चाहिँ हार्टलेस मान्छे छु।
हार्डनेस मान्छे भइसक्यो है तिमी, मुटु त उतै रहेछ अस्ट्रेलियामै भनेपछि के भन्न चाहन्छ त?
उतै छ
यहाँदेखि सन्देश पठाउन त ल।
सन्देश। मलाई यस्तो सन्देशहरू केही पठाउन आउँदैन, म नि र हो के।
आमा र ल है, अस्ट्रेलियामा जो कोही हुनुहुन्छ हाम्रो सुदिन भाइको होइन बुहारी नै हुनुपर्छ पक्कै पनि होइन, मुटुको टुक्रा, मुटु त यहाँ छैन भन्दै हुनुहुन्छ होइन। अब त्यहाँनिर चाहिँ अब मुटु रहेछ उता होइन। मुटुलाई चाहिँ यहाँबाट धेरै धेरै माया छ भन्ने के अरे भन्नेवाला थियो, तर पब्लिक भएकोले गर्दाखेरि चाहिँ र फुटेज भएकोले चाहिँ अलिकति हिचकिचायो क्या भाइ होइन। अनि हाम्रो यहाँ सरले चाहिँ पक्का दिइराख्नु भएको छ है। उहाँ चाहिँ फेरि पक्का प्रो फोटोग्राफर हो। कसैलाई चाहिँ यहाँनिर युकेमा होइन फोटो खिच्नु मन छ भने वेडिङ सेडिङदेखि लिएर के के छ भने चाहिँ हाम्रो फ्रुट पाइपरलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन। म्युजिकदेखि लिएर उहाँ फोटोदेखि लिएर चाहिँ अलराउन्ड चाहिँ एउटा भेन्यूको होइन एउटा इभेन्टको लागि चाहिँ ऊ छ उहाँ चाहिँ त्यस्तो है। ऊ कडा छ नि ऊ त्यस्तो हो क्या, फोटै अहिले यस्तो छ होइन।
कडा निकाल्नु भयो त।
ऊ त र खालको हो कि र के हो रे र भनेको?
कस्तो हो र हो नि,
र भनेको र नेपाली र ए के हो र भनेको?
अँ त्यस्तो है सर। सुनिन् ओ my God यार, भएको छ यार, भुइँचालो आयो कि हो भनेको म त मर्मेड ब्रिजै भत्केला जस्तो भयो त यार।
होइन
तर अहिले झन् पहिलाको भन्दा अलिकति यो रहेछ, यो यिनीहरूले बालु अर्को हालेछ कि
बालो होइन
गिट्टी, तर तलको गिट्टी चाहिँ अलिकति उयो नै छ।
कस्तो मसिनो रहेछ है।
मसिनो छ नि यो।
टाइमको रेप्लिका
यस्तो छ यो समुद्र पनि हरामी रहेछ यहाँ है। तपाईँहरूलाई म देखाउँछु त्यहाँ नजिकै यस्तो आएछ यार। आम्मामा ओइ भिज्ला जस्तो छ यार, समर लाग्यो जस्तो। हाम्रो सरले यहाँ सेटअप गर्दै हुन्छ। एउटा तिनजनाको चाहिँ त्रिमूर्तिको चाहिँ हाम्रो तस्बिर लिउँ भनेर। हजुर सुदिन भाइ जाउँ त एकचोटि त्यहाँ। सरले चाहिँ यहाँनिर हाम्रो लागि चाहिँ यहाँनिर फोटो सेसनको लागि
यता बस त, रेलिङमा बस।
सेटअप गर्दै हुनुहुन्छ।
हो या
यहाँ चाहिँ हामी फोटो खिचिसकेपछि हामी फेरि अगाडि गन्तव्यतिर बढ्नेछौँ। आइयो र हामी एउटै फ्रेममा आइयो, एउटै फ्रेममा आउनु पऱ्यो नि त होइन।
अहिले छ होला।
आयो कि होइन यार, कस्तो एन्टी लाइट यहाँको दामी भ्यूलाई यार सुदिन, राम्रो भ्यू छ होइन, यस्तो छ। ऊ त्यहाँको एउटा रोड थियो देखिन त यहाँदेखि माथि जाने, ए त्यो ब्लक भयो नि त होइन। अझै रात पर्दैछ, हामी चाहिँ अब अर्को ठाउँमा यहाँ पर हार्बरमा चाहिँ पुग्ने फेरि योजना गरियो। हामी अब त्यो अस्तिको ठाउँमा जाने, त्यो पुरानो ट्रेन स्टेसन हामी अझै जाने क्रममा छौँ। आज चाहिँ मिडलमा आइपुग्यो होइन। पहिला यहाँनिर चाहिँ क्लब थियो होइन, यहाँनिर यहाँ कहाँ हो सुदिन यार, यही एरियामा होला है क्लब भएको एउटा। त्यो चाहिँ भत्काइसक्यो के हो यो त हार्बर एरिया हो। ए अँ होइन, यही चाहिँमा होला हौ।
यो बिल्डिङको अगाडि थियो क्या हो
अँ भनेपछि यही यता चाहिँ रहेछ, यही एरियातिर हो। माथिल्लोपट्टि पुग्छ कि यहाँ चाहिँ अब यो सानो सानो मिनी गल्फ कोर्स बच्चाहरूको, यो चाहिँ लिलीपुटको होला है, लिलीपुट इराको हो सुदिन। हामी त डाइनोसर एजमा पो रहेछ त। डाइनोसर एज के भन्छ यहाँ त यस्तो रहेछ है। ल यो चाहिँ हाम्रो फोक्सटन हार्बरको ट्रेन स्टेसन पुरानो अन्तिम दृश्य।
ठ्याक्कै छ त।
सुन्नु के हो यही हो आजको
नेभर नो होइन, there is no mystery in life होइन। एभ्री पेज अनफोल्ड गर्दाखेरि नयाँ मिस्ट्री हुन्छ होइन। अब के थाहा अब नवीन दाइको के छ कि एक्स्ट्रा प्लानहरू, you never know.
आउन सक्छ होइन। Yeah plan बेगर चाहिँ हिँडेको हामी चाहिँ अलवेज र म्यान है,
र अब मेसिन खानुपर्छ त्यो पनि र
र हो नि त नि हामी। ल सरले चाहिँ यता जाउँ भन्नुभएको छैन, यता जाउँ न त सरको डाइरेक्सनमा के भन्छ, do not jump dive.
Off the harbour walls
बस यसले के भन्छ,
यो चाहिँ एनाबेलको त्यो
तर यो सुन थाहा छ, यो जस्तो भएछ त्यो के भन्छ नि भूतको क्या, त्यस्तो भइसक्यो क्या होइन।
त्यही भनेको एनाबेल। राति चाहिँ आफै घुम्छ क्या हावाले गर्दा, स्ट्रङ विन्डले गर्दा आफै।
त्यो त यो त्यसो भइसक्यो। हार्बर हो क्या यस्तो कम त दामी छ त यो, त्यस्तो छ। यहाँनिर चाहिँ लाइट हाउस परको अन्तिम यहाँको। ल हिँड्नु नि त त्यसो भए, ल जाउँ त्यहाँदेखि।
हुनु त सर,
ल एक प्यान्ट खाने अरे सुदिन, ल जाउँ। ल सुदिन, हामी चाहिँ अन्तिम अन्तिममा आइपुगेछ। त्यहाँनिर पुगेपछि हामी युटर्न तर के हो तल हुन्छ है। कस्तो खालको एन्टी लाइट देख्ने कि यहाँ त यहाँदेखि जानु खोजेको गाइज होइन, अब बन्द रहेछ, त्यही भएर जान सकेन। यहाँ यस्तो छ। अनि भ्यू चाहिँ यहाँ गजबले देखिन्छ। एन्टी लाइट परेकोले गर्दाखेरि तपाईँहरूले चाहिँ सायद राम्रो देख्नुहुन्न होला है। मजाको छ यो फिसिङ पोइन्ट हो, यहाँदेखि माछा मार्ने ठाउँ हो यो, आफ्नो आफ्नो छुट्याइदिएको छ होइन। इक्जाम्पलको लागि चाहिँ यहाँनिर फिसिङ पोइन्ट 1 चाहिँ यो हो, फेरि 2 हुँदै माथिसम्म छ है, माछा मार्ने ठाउँ हो यो चाहिँ। यस्तो हाम्रो जस एउटा मेमोरीको लागि है यो।
यस।
पछि सुनिलले पनि फर्केर हेर्दाखेरि यो भिडियोमा होइन, छ्याट्ट होइन, बुढेसकालमा हेर्दाखेरि मजा आउँछ। त्यसको लागि चाहिँ हाम्रो यो मोमेन्टम चाहिँ होइन यस्तो खिचिराखेको है।
अब कहिले अब दाइले चाहिँ अब जहिले जहिले बियर खान्न, कहिलेकाहीँ यसो घुमघाम गरेको बेला रमाइलोको लागि साथ दिनको लागि मात्रै हो।
त्यो त
तर खासै त्यति साह्रो खाने मान्छे त होइन हामीहरू।
हामी खाने मान्छे चाहिँ होइन है गाइस।
यता चाहिँ यो हार्बर एरियामा चाहिँ स्टलहरू, बियरको त्यो बारहरू निकै राम्रो राम्रो छ। त्यसले गर्दा चाहिँ यसो हेर्नको लागि चाहिँ अब पानी खाएर त भएन होइन, एउटा यसो धेरै नै होइन, ठिक्कैको होइन।
एक्ज्याक्टली। बेलुका बेलुका भएर चाहिँ मौसम पनि चिसो चिसो भयो। अब यो ठाउँ छोडेर चाहिँ हामी उता गन्तव्यमा पुग्दैछ, अर्को गन्तव्यमा अगाडि। त्यस्तो छ। के भयो र सर?
चारवटा आँखा देखाएर हिँड्ने हो,
त सुदिन हेर के भएर के भन्छ र, चारवटा आँखा भन्छ त यार। चल यार, ठिक छ त नि होइन र, ठिक छैन सर?
माथि गरेर चस्मैबाट हेर्नु पऱ्यो कि सिधै।
ओ my God, यसरी पनि देखिरहेको छु नि त मैले है होइन, ठिक छ त नि।
नो कमेन्ट्स।
के कसो त सुदिनको खोइ, सुदिनको जस्तो हुनुपर्ने हो मेरो।
के छ तपाईँले त यसरी ब्लग बनाउनु
ए चस्मा क्या, चस्मा लगाएँ कस्तो हो
त्यसमा नि
ल। यो चाहिँ पुरानो फक्सटन हार्बरको चाहिँ प्रपर स्टेसन, लास्ट स्टेसन चाहिँ यो थियो। यो बन्द भएको पनि कति वर्ष भइसक्यो यार। ल प्लेटफर्म स्ल्याटफर्म सबै छ यहाँको, पुरानो पुरानो चिजहरू यो छ सबै। बन्द छ यो। क्रिसमसको बेला पनि आएको थियो होइन, हामी त्यतिखेर खुल्लै थियो,
विकेन्डमा
खुल्ला थियो त्यतिखेर।
बेलुका बेलुका चाहिँ यसो छालाहरू चाहिँ माथि माथि
यो ग्रान्ड होटल पनि यस्तो भइसकेको छ अहिले त छैन, यी सबै पानी सुकेर यसको यस्तो भएछ अवस्था। यो चाहिँ अब विकेन्डमा चाहिँ हरामखोर यहाँ पनि खुल्छ होइन यहाँ। अनि यहाँ ठुलो स्क्रिन छ, त्यहाँनिर पनि फुटबलहरू लाउँछ। अहिले चाहिँ बन्द छ रातिको समयमा, रातिको अरे बेलुकाको समयमा चाहिँ अहिलेको सिन यस्तो देखिन्छ होइन। अनि हाम्रो खास खास चाहिँ सीफुड खान जाने बाटो चाहिँ हो, यहाँदेखि सर गएर यतातिर गइन्छ, यता हो। अनि पछि पछि बिच एरिया खेल्ने सानो ठाउँ पनि यता छ।
यताको हार्बर।
यो छ अर्को पर वारेन्ट भनेको चाहिँ यहाँनिर छ। वारेन्ट भनेको चाहिँ अस्ति हामी गएको ठाउँ, अर्को भ्लगमा तपाईँहरूले हेरिसक्नु होला। अनि बजार भनेको चाहिँ यो एरिया हो माथिको यता। अनि हामी अघि आएको ठाउँ यहाँदेखि आएको हो यो, यहाँदेखि सर आएर चाहिँ यता आएर अहिले यहाँ छौँ। अब फेरि जाने ठाउँ चाहिँ यतै हो, किनभने हाम्रो गाडी चाहिँ त्यहीँ छ।
ल साथीहरू, अब हामी हाम्रो आजको कार्यक्रम यसो वाकिङ कार्यक्रम सकियो है। अब चाहिँ हामी फर्किनु लाग्छौँ।
अब हाम्रो अर्को नेक्स्ट प्रोग्राम चाहिँ चेन्ज भयो, त्यो सी फुड खाइँदैन रहेछ, अलिकति के अरे घिनलाग्दो रहेछ होइन सुदिन? अर्कै डिसिजन गरियो, त्यसको लागि चाहिँ हामी अब हिँड्दैछौँ, हेर्दै गर्नु होला कस्तो हुन्छ है त त्यहाँनिर। साथीहरू ल हामी चाहिँ अब मासु किन्नु गइरहेको छौँ होइन, पकाउने तर्खरमा छौँ। एउटा रातो खुर्सानी यहाँ ड्रुकको खोजेको छैन जस्तो छ त, ड्रुकको ए यहाँ रहेछ, बल्ल ड्रुकको आएछ है।
खुर्सानी लाग्नु छ कुन हाड चिकन दाइ? हजुर हाड हो,
हुन्छ, के को खाने, चिकनको खाने कि सुँगुरको खाने हो?
मेरो पनि फोटो आउँदैछ क्या।
चिकन खाम यार, चिकन खाम यार।
सबैले आएको भनिदिनु है, हेलो सक्यो भने।
सक्यो भने ल सबैलाई हेलो। हो, लाइभ रेकर्डिङ हो क्या।
नवीन राई भ्लगमा welcome.
ल हाम्रो चाहिँ अब सपिङ सकियो, खानेकुरा चाहिँ अब ल्याएको छौँ फ्रेस होइन, फ्रेस मासु ल्याएको छ, हार्ट चिकन।
नवीन राई भ्लग।
हेलो साथीहरू होइन, हार्बर फक्सटन हार्बरदेखि चाहिँ यहाँ आइपुग्यो अहिले चाहिँ। अनि हामीले जुन सी फुड खाने निर्णय गरेका थियौँ त्यो चाहिँ असम्भव भयो, किनभने त्यहाँ चाहिँ अहिले बन्द पनि छ, प्लस त्यहाँ नराम्रो भयो क्या, अलि अनहेल्थी भयो होइन। के कसो सुदिन भाइ?
हो नि दाजु,
ले गर्दाखेरि हामी चाहिँ आज यो होइन खाना चाहिँ आफ्टर लङ टाइम चाहिँ हाम्रो चाहिँ तिनजनाको भेट भयो होइन सर?
मिठो मिठो खानेकुराहरू खान गइरहेछ।
हो एकदम सही हो सर। ल अब सुरु है सर, भोक लागिसक्यो यार।
ल सुरु हामी चाहिँ ल सुदिन सुरु सुरु, ल म पनि सुरु गर्छु साथी हो।
सुरु सुरु।
ले गर्दाखेरि आजको भ्लग चाहिँ यति नै अन्त्य छ भन्दै शुभरात्रि अथवा गुड मर्निङ होइन, शुभ प्रभात, जेसुकै होस्, तपाईँ कुन कुनामा हुन्छ त्यो अनुसारको अभिवादन गर्दै आजलाई जय बिदा।